यो मेची खोला हो जो अविरल आफ्नै सुरमा सलल बगिरहेछ। यही खोलाको माथिल्तिर झर झर झरिरहेछ असाले झरना, जुन झरना बंगालकै सबैभन्दा उच्च झरना हो भनी स्थानीयवासी दावी गर्छन्। यो फरफरिरहेको राष्ट्रिय झण्डा भारत नेपाल सिमानामा हो। मिरिक महकुमा अन्तर्गत खरबानी गाउँ भारत नेपाल सीमा क्षेत्रमा पर्ने एउटा गाउँ हो, जुन गाउँलाई ईन्डिया टुङ्गिएको गाउँ भनी एक प्रकार ठट्यौली गर्दा रहेछन् स्थानीयवासी। कथा खोज्दै आज हाम्रो टिम खरबानी गाउँसम्म पुग्यो।
यहाँ सोधौँ कि दिदीहरूलाई सर, सोधेपछि चाहिँ अब
हजुर, के यो गन्ती डाँडा हो कि है? के गन्ती डाँडै भन्छ होइन सर कमानलाई, ठाउँलाई?
दिदी यहाँबाट तल त्यो फल्स क्या, असाले फल्स।
यही बाटो।
ए यही बाटो हो? तपाईँहरू यतैको हो, मिरिककै?
यताकै हो, यही हो,
ए
यो कमानलाई चाहिँ के भनिन्छ?
यहीँको हो। हाम्रो घैबारी भन्छ, चाहिँ
घयाबारी। ए घयाबारी पऱ्यो है, हामी आउँदा हुन्छ एकछिन?
हुन्छ।
ए तपाईँको उयो के लन्चको छुट्टी होला?
रेस्ट गरिरहनु भएको थिएछ।
हजुर,
ए कति घन्टा छुट्टी हुन्छ?
हाम्रो 11:30मा छुट्टी हुन्छ, 12:30मा चाहिँ मेलो लाग्नुपर्छ।
हजुर हजुर।
अब बेला भइगयो।
ए हामी अब बेला भयो, हामी उताबाट आएको नि त कि सोनादा।
खाजाहरू के ल्याउनुहुन्छ हौ बिहान?
हामीहरू बिहान अलिअलि रोटीसोटीहरू खाएर आउँछौँ, अन्त यस्तो खाजा पुरै हुन्छ हाम्रो, भातहरू नै।
कति बजी उठ्नुपर्छ यहाँ कमान आउनुको लागि?
हामी त 4 बजी 3 बजी यस्तै हेरी हेरी उठ्छौँ नि।
ए
भालेको डाकमा उठ्नु पऱ्यो।
हजुर,
ए
भालेको डाकमा उठ्नुहुन्छ कि आजभोलि अलार्ममा उठ्नुहुन्छ?
भाले बास्दै गर्दै उठ्छौँ। अहिले त फोनहरूको जमाना छ, यसो हेरेर।
मोबाइलको अलार्ममा उठ्छ नि त अहिले त होइन?
के समस्या छ दिदी कमानमा अहिलेसम्म तपाईँहरूको?
समस्या त खोइ के भन्नु भाइ, ए
होइन रोजहरू ठिकै छ?
रोज त खोइ सबै ठाउँ यतिकै छ, समस्या त थुप्रैको छ नि, तर अब
होइन त्यो होइन के अरे बढोस् भन्ने त लाग्छ नि त होइन?
बढोस् त अब लाग्छ नि हौ। अब बिहान आउनुपर्छ यसरी, अब रुजी भिजी गरेर हामी यस्तै।
त्यो पनि हो नि, दुःख छ होइन। ला दिदी हुनुपर्छ, सरी है तपाईँलाई।
यो पत्तीको समय छ होइन, दिनको ठिका कति जति दिन्छ दिदी?
कति? ठिका ठिका
हाम्रो चाहिँ 11 केजी छ यहाँनिर।
त्यो के है दिदी?
दिनको है?
त्यो होइन बिहान र बेलुकी गरेर दुई टाइम
बिहान र बेलुका गरेर 11 केजी।
ठिका पुरा हुन्छ।
सकिन्छ टिप्नु मजाले?
पत्तीको सिजनमा सक्छ, तर कोही कोही बेला अब यो
गाह्रै पर्छ है।
तपाईँहरूको ग्रुपमा बक्सिस पाइन्जेल चाहिँ कसरी टिप्नुहुन्छ?
बक्सिस त खोइ भनेको त्यहाँ हाम्रो बिघा भन्छ, 6 रुपियाँ भन्छ हौ, 11।
होइन होइन त्यो 11 केजीभन्दा बेसी टिप्यो भने त बक्सिस हो
बेसी टिप्यो भने
त्यही त
नि त, त्यो चाहिँ तपाईँले टिप्नुहुन्छ होला बेसी।
बक्सिस दिन्छ नि त होइन?
होइन, 6 रुपियाँ 6 रुपियाँ कति भन्छ हौ। हामी त साह्रो गर्दैनौँ त्यस्तो, अरूहरू यसो गर्नेले गर्छ,
ए अच्छा,
सक्नेहरूले चाहिँ गर्छ।
सक्नेले गर्छ।
घर तपाईँ कति टाढो दिदी यहाँबाट?
हाम्रो यहाँ माथिल्लो गाउँ छ नि, यहाँ माथिल्लो गाउँ, यहाँ माथिल्लो गाउँ हो, योदेखिको माथिल्लो गाउँ हो।
ए यता पो हो? हजुर हजुर। ए अच्छा अच्छा।
अनि यो एकदमै बोर्डर इलाका रहेछ नि त है?
हजुर हजुर, यहाँदेखि उँधो त नेपाल
हजुर, नेपाल पनि जानुहुन्छ तपाईँहरू?
जान्छौँ। अब हिउँदोमा त हाम्रो यहीँ छेउमै छ नि, यहाँबाट जानुहोस् न अहिले कमान घारी त यहाँ तल मेची भन्छ, मेचीबाटै माथि छ, चल्छ
हजुर
एकदमै राम्रो सम्बन्ध नेपालकै हुनुहुन्छ?
त क्या। हाम्रो आमाहरू त सबै नेपालबाट ल्याउनु भएको, तर अहिले भन्नु चाहिँ भएन, उहाँ यता नेपाल, हामीहरू चाहिँ यताकै हो, तर हाम्रो आमाहरू प्रायः।
होइन केही पनि हुँदैन। हजुर त्यो एउटा सम्बन्ध राम्रो भएको त राम्रो।
हजुर
हजुर, यो बोर्डर इलाका हो है, त्यस्तै हुन्छ।
हजुर हजुर, आउँछ, पुरै चल्छ।
एकदमै आराम गर्नुहुन्छ।
कामदारीहरू
खाना खाएर यसरी आरामले सुत्दाखेरि कतिको आनन्द आउँछ त?
मजा आउँछ नि है?
अब सुक्खा दिनमा त अब राम्रै हुन्छ, तर अब पुरा पानी पर्दाखेरि त टोक्री माथिहरू बसेर खानुपर्छ
घरको जति नै।
हो
खाजाहरू, अब भिजेको हुन्छ पुरा।
कामदार चाहिँ हामी
कति त भूत सपना देख्दै हुनुहुन्छ होला यति।
उयो होइन, कामदार त देखेनौँ नि हामीले तपाईँ।
कामदारीहरू सबै यहाँ गाउँको के गाउँमै गएको छ,
ए
हजुर हजुर।
कुलीहरू पनि गाउँमै गएको छ। ऊ गाउँको त हाम्रो चाहिँ यो माथिल्लो गाउँको हुनाले यहाँ खाजा लिएर आउँछौँ, खाजा लिएर आएकोले गर्दाखेरि यहीँनिर
हजुर हजुर। यसरी सुतिरहँदाखेरि सपना कस्तो देख्नुहुन्छ? कस्तो खालको सपना?
खालि ढिलो भएको देख्छौँ नि हौ भाइ, अब के भन्नु त।
ढिलो भएको?
अब मनमा एकदम हतारै हुन्छ, अनि एकछिन आराम गर्दा पनि खालि ढिलो भएको देख्छु।
के अरे उयो
चियाको बोटमा पैसा टिपेको देख्नुहुन्न कहिलेकाहीँ?
अनि त्यस्तो कहाँ देख्छौँ, पैसा धेर भए त देख्दा हुन्थ्यो, अब पैसा कम्ती छ।
पैसा टिप्दै गरेको क्या। हजुर हजुर।
कमानकोले त खानु अब साह्रो पुग्दैन नि, हाम्रो वस्तुहरू बारीहरू छ।
देख्नुहुन्छ?
पैसा टिप्दै गएको हो होइन?
उहीँ बाँध्नु रहेछ।
हरियो सुन भन्छ अरे नि त यसलाई होइन?
यहाँ होइन, यहाँ आउनु सर, हेलो सर, यहाँ दिदीले
हरियो सुन होइन नि भाइ, यसले बरु नाना किसिम बिमार निकाल्छ।
ए देख्नुहुन्छ पैसा?
हजुर, देख्छौँ नि हामी त।
होइन, बिहान सुत्दा देख्नुहुन्छ कि अहिले सुत्दा देख्नुहुन्छ?
होइन
दुई
शुद्ध होइन,
त्यसै पनि देख्नुहुन्छ।
होइन,
काम गर्दै देखिहाल्छ।
मालिकको लागि त यो त पैसा अरे नि त होइन?
हजुर।
हरियो सुन भन्छ, हरियो सुन चियापत्तीलाई होइन, ग्रिन गोल्ड भन्छ नि त होइन?
हरियो सुन, हरियो सुन होइन, पहेँलो सुन।
हरियो सुन टिप्दैछ है, टोकरीभरि है।
हजुर,
यो टोक्री तपाईँहरूलाई दिन्छ कि आफै किन्नुपर्छ?
टोकरी र नाम्लो
दिन्छ,
दिन्छ? ए के के सबै दिन्छ होला?
भाग्यमा हाम्रो भन्ने गीत सुन्नुभएको?
टोक्री मात्रै दिन्छ हौ।
उहाँले के सोध्दै हुनुहुन्छ? टोक्री र नाम्रो भाग्यमा यहाँकै दाजुले गाएको त होइन सर, जितेन लेप्चा दाजु
भाग्यमा हाम्रो भन्ने गीत सुन्नुभएको जितेन लेप्चा?
हजुर,
यहाँकै मान्छेले गीत गाएको हो नि, मिरिककै दाजुले गीत गाएको छ नि क्या, टोक्री र नाम्रो भाग्यमा हाम्रो भन्ने सुन्नुभएको गीत?
टोकरी र नाम्लो भाग्यमा हाम्रो भन्ने
सुन्यौँ होला हौ भाइ हो।
सुन्नुभयो भने चिया सबै भएको त।
सुनाइदिनु क्या हो सर है?
सुन्यौँ न, सुन्यौँ।
ल हामी गाउँ न कलम काटी।
कलम काटी भन्ने
कलम काटी,
ल 1 2
गीत।
हामी आउँदैन त।
3 गो।
कलम काटी हातैमा ठेलानी, हातैमा ठेलानी, छाती दुख्यो सकिन्न
कलम काटी हातैमा ठेलानी, हातैमा ठेलानी, सकिन्न मेलानी, चियाको बोटैमा दाजु खै तिम्रो हाँसो ओठैमा।
चियाको बोटैमा दाजु खै तिम्रो हाँसो, चियाको बोटैमा दाजु खै तिम्रो हाँसो ओठैमा।
मजाले बिर्सिहाल्छौँ त हौ हामी चियापत्ती टिपेर होला कि त्यस्तोहरू त।
हो नि, हो नि दाजु।
जुगाहरू चाहिँ लाग्छ कि लाग्दैन हौ?
यहाँ चाहिँ लाग्दैन कि माथिल्लो कमानमा त लाग्छ नि हौ भाइ, यहाँ चाहिँ बेसी बारुला क्या हो टोक्ने टिप्ने।
जुगा चाहिँ लाग्दैन, बारुला लाग्छ।
बारुला है यस्तो।
दिदी अलिकति उता बस्नुभयो भने राम्रो आउँथ्यो नि, नभए
पसिन्छ नि हौ।
हजुर,
अलिक बुढी आउँछ फेरि तपाईँको।
यहाँ हामी त हेर्नुहोस् न, यी भाइ जुत्ता मजा लाउनु पर्छ यस्तो देख्नुभयो होला नि यहाँ यी यस्तो कभर गरेर हिँड्नुपर्छ।
देख्यो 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 हजुर।
बोजूहरू भएपछि यही हो।
गम्बुट त नयाँ किन्नु भएको क्या बढी?
नयाँ नि हौ नानी, अन्त चुहेर हिल्लै खुट्टाहरू सब पास्छ।
ए तपाईँको कामदार आउँदै हुनुहुन्छ होला है?
हजुर त्यही हो है हाम्रो कामदारी।
कामदारीहरूलाई पनि गीत गाउनु लाउनु।
कामदार एकछिन नाच्नु लाउनुहोस् न, त्यो अलिक भुँडी घट्छ कि हाम्रो कामदारीको
हुन्छ हुन्छ,
कामदारीले कराउनु हुन्न?
कराउँदैन होइन, बेला मौका त कराउँछ नि।
कराउँदैन, कराउँदैन।
लेडिसै हुनुहुन्छ कि जेन्ट्स हुनुहुन्छ?
आउँदै हुनुहुन्छ।
जेनिस जेनिस
जेन्ट्स हुनुहुन्छ। कति कमानमा त लेडिसहरू पनि हुनुहुँदो रहेछ नि त, कामदारहरू चपरासीहरू भेट्यौँ हामीले है।
हुन्छ छ यहाँ पनि,
एकदमै राम्रो
छ यहाँ पनि।
राम्रो हुनुहुन्छ होला नि त कामदार पनि होइन?
हुन्छ हुन्छ, हस् त हजुरहरूलाई धन्यवाद है।
एकदम धन्यवाद।
हुन्छ।
मेची बगरतिर गइरहेको बेला चियाबारी बीच एउटा टौवामा खाजा खाएर केही बेर आराम गरिरहेका श्रमिकहरूसित एकछिन गफिएपछि श्रमिकहरू फेरि मेलोतिर लाग्ने तर्खर गर्दा गर्दै हाम्रो टिमका पाहुनाहरूले फोटो खिचे। त्यसपछि मेलो हिँडेका श्रमिकहरूलाई हामीले पछ्यायौं अनि बाटोमा कुरा गरिरह्यौं।
जो आउनुहोस् बढी। खाना खाइसक्नुभयो?
खाइसकेको हामी घरमै गयौँ हामी।
के ल्याउनु भएको थियो आज? ए घर जानुभयो?
घर यहीँ माथि छ खरबनी।
भनेपछि मासु भात खाएर आउनु भएको होला।
मासु त खाँदैनौँ नानी दिउँसो त खाँदैनौँ साह्रै।
खानुहुन्न तपाईँहरू? ए ए मासु कहिले खानुहुन्न?
दाल सब्जीहरू, दाल सब्जी मासु खान्छौँ कोही कोही बेला, सधैँ चाहिँ खाँदैनौँ।
कोही के उयसमा? हजुर हजुर हजुर। ए हजुर, यो चाहिँ होइन होइन, यो चाहिँ कति नम्बर हो?
हप्तामा कोही के दिन।
यो चाहिँ नम्बरहरू हुन्छ नि त है।
नम्बर छैन अहिले।
के भन्छ यसलाई चाहिँ? घुमाउने डाँडा
यसलाई खरबनी, यो
होइन, यो कमान,
यो बेल्टलाई यो बेल्ट
खरबनी कमान,
यो जुन ठाउँ छ नि डाँडा दाजु।
घाइबारी डिभिजन भन्छ।
यो तपाईँको 95 बटम भन्छ।
ए 95 बटम।
हजुर,
ए
यसलाई 95 बटम।
हजुर,
कतिवटा डिभिजन छ यो भित्र?
यो
यो हाम्रो घाइबारीसम्म छ, घाइबारीसम्म
हजुर, कतिवटा डिभिजन?
अघि क्या सुन्नुहोस् न, उयो के अरे सर, अघि तपाईँलाई भन्दै हुनुहुन्थ्यो हाम्रो कामदारलाई नचाउनु, अलिकति भुँडी घट्छ भन्दै हुनुहुन्थ्यो क्या बढीले,
डिभिजन चाहिँ अब।
हाम्रो कामदार राम्रो हुनुहुन्छ भन्नुहुन्थ्यो नि त होइन?
तर राम्रो हुनुहुँदो रहेछ तपाईँ। होइन उयो त नभए त कति त होइन, एकदमै हामीले सोध्यौँ नि
कामदारले मार्नुहुन्न भनेर उहाँहरूलाई सोधेको थिएँ कि कामदार हाम्रो एकदमै
अब ढिलो भयो भने गाली गर्नुहुन्छ नि,
कामदारले कति, होइन ढिलो भयो भने त अलिअलि भन्नु पाएँ नि,
मिल्नुहुन्छ भनेर। अब कामदारी त गर्नु पऱ्यो होइन।
गाली गर्नुहुन्छ,
तर होइन उहाँ एकदमै के अरे फर्साइलो, तपाईँहरूलाई माया गर्ने हुनुहुँदो रहेछ नि त।
बाइक आयो, बाइक आयो।
माया गर्नुहुन्छ।
हजुर हजुर,
ए आउनुहोस् आउनुहोस् आउनुहोस्, लु बाइकलाई छोडिदिइहालौँ।
पऱ्यो नि त, मिलेरै गर्नु।
यस्तोमा त बाइक त
कामदारज्यू चाहिँ यहीँ माथि घर तपाईँको?
हजुर, हाम्रो यही खरबानी हो।
अब हामीले यसै गरेर नानीहरू
ए खरबानी है।
हाम्रो गाउँ चाहिँ पऱ्यो खरबानी,
पढायौँ, दुःख गरेर नै पत्ती टिपेरै नानीहरू पढायौँ,
हजुर।
हाम्रो डिभिजन पर्छ घाइबेरी।
हुर्कायौँ।
ए हजुर हजुर।
नानीहरूलाई अब काम छैन, बाहिर छ, अर्काको देशमा गइरहेको छ नानीहरू हो।
ए बाहिर छ तपाईँको नानीहरू?
हजुर, यहाँ
ए
नानीहरू अहिले
मान्छे अलिक भित्र बस न।
पढेर काम छैन हो, त्यो दुःख लाग्छ हामीलाई।
हो।
नानीहरू सबै बाहिर छन् होइन, के लाग्छ तपाईँहरूलाई आफ्नो नानीहरू भनेको त आफ्नो आँखा अगाडि होस् भन्ने लाग्छ नि त
हजुर, दुःख लाग्छ नि, दुःख आफैसँग होस्, यहीँ काम पाओस् जस्तो लाग्छ नि।
आफ्नै ठाउँमा होस् जस्तो लाग्छ नि त बढी होइन?
होइन?
आफ्नै ठाउँमा भएर काम पाओस् नानीहरूले, यिनै काम पाएको भए राम्रो हुन्थ्यो भन्ने जस्तो लाग्छ नि आमाहरूलाई।
ए हजुर हो।
कति
दुःख लाग्छ।
हामी दुःख लाग्छ, कसैलाई खुसी छैन त्यसमा चाहिँ।
टिपेरै पढायौँ तर हामीले नोकरी काम अब सकेनौँ हो।
हजुर हजुर।
ए हजुर। बढी त धेरै वर्ष भयो होला
चियाबारीको है पारिश्रमिक
हजुर,
तपाईँलाई, धेरै वर्ष भयो होला कमान हिँड्नु भएको?
म थुप्रो बस्नु आँटेको अब।
दिनको हाजिराले कसरी
ए अब चाहिँ बस्नु आँट्नु भएको?
हजुर, अब 2 महिना मात्रै छ।
ए कति पुग्नु भयो बढी अहिले?
म 60, 61, 62तिर पुगेँ।
ए हजुर हजुर। टिकाहरू लाउनु भएको रहेछ मजाले है, पूजा थियो कि क्या?
हजुर, यो पूजाको।
ए अच्छा अच्छा हजुर।
अब नानीहरू पढायौँ, नोकरी काम पाएन हो, त्यसै पढेर घरमै थन्किरहेको छ नानीहरू हो।
ए हजुर। ए हजुर हजुर।
हजुर हजुर हजुर।
कतिको घरमै छ, कतिको
कतिको बाहिर गएको छ, कतिको घरमा छ।
अब तपाईँ त 2 महिना पछि घरमा बस्नु हुने रहेछ, तपाईँको बदली कोही आउनुहुन्छ घरबाट अब?
बदली छ, बुहारीहरू बिसन्चो छ, गर्दैन।
ए हजुर हजुर।
अब के गर्नु र, नानीहरू पढाउनु दुःख मात्रै गऱ्यौँ हामीले हो। पहिला त हाजिरा पनि थिएन बगानको, अहिले चाहिँ अब
तपाईँको आमाले बिहान उठेर के सपना देखेको हुन्छ?
नानीहरूले त्यही हामीले जस्तो दुःख नगरोस्
अलिअलि छ बगानको हाजिरा।
हजुर हजुर।
हो, यसरी दुःख गरेर हिँड्नु नपरोस् नानीहरूले जस्तो लाग्छ नि।
हजुर हजुर
बिहान बेलुका जहिले पनि सोच्छु
तपाईँ सँगै हिँड्नु न,
हजुर। सपना चाहिँ त्यस्तै होस् भन्ने लाग्छ।
त्यस काम दुःख चाहिँ नगरोस् हामी
सपना त्यस्तै हुन्छ नि, आमाबाउले गर्दा दुःख नगर्नु परोस्
हजुर हजुर
त्यस्तो लाग्छ
छोराछोरीले जस्तो लाग्छ
तरै पनि
नि।
नि।
अब तपाईँहरूको
अब यहीँ पढेर यहीँ काम पाओस्, केही गरोस्, केही कुछ गरोस् भन्ने त थियो नि। अब यहीँ काम पाउनु सकेन नानीहरूले,
मोजेस उता दिदी बोलेको।
हजुर
अब
तर पनि बढी सुन ए के अरे उयो के अरे अब तर पनि तपाईँहरूको त कमान चलिरहेको छ, कतिको त उयो कमानहरू बन्द छ होइन, जे होस् तपाईँहरूको त कमान चल्दैछ, खर्च पनि दिइरहेको छ नि त होइन, घर त चलिरहेको छ है, त्यो एकदमै राम्रो हो नि हो नि हो नि।
चलिरहेको छ। हजुर हजुर, दिइरहेको छ। घर त जसो जसो चलिरहेको छ,
कमान चल्नु पनि धेरै हो।
हाम्रो सास चाहिँ अड्काइराखिदिएको छ।
हो हो होइन, कमान चल्नु पनि धेरै हो नि त होइन सर,
अड्काइराखेको छ। त्यो
हजुर
जे भने पनि अरे घर छ।
जति भयो भने हामीले चामल चाहिँ किन्नु परेको छैन र नि, अलिक चाहिँ छ,
हजुर। ए
किन्नु परेको छैन,
किन्नु परेको छैन।
कन्ट्रोलबाट अहिले उयो गरिदिइहालेको
यो सरकारले दिँदैछ
हजुर,
छ।
होइन?
कतिको अब किनेर पनि खानुपर्छ।
को अन्त निकै तल हो क्या मेलो त?
मेलो अलिक तलै छ,
मेलो तल रहेछ है आन्टीहरूको। हाँ सर,
हजुर हजुर।
जे होस् मजा आयो आन्टीहरू, जे होस्।
यो कुन चाहिँ टिपाइ हो अब?
अब यो चाहिँ होइन
95 बटम।
होइन मतलब
यो पकिङ
टिपाइ चाहिँ के
फर्स्ट सेकेन्ड थर्ड
यो सेकेन्ड हो,
यो त अब कति टिपाइ भयो पनि कति राउन्ड भयो पनि त्यो त
कहिलेदेखि टिपाइ सुरु हुन्छ तपाईँको?
हाम्रो तपाईँको जनवरी
मार्च अप्रेल, मार्चदेखि होइन?
फेब्रुअरी आधी उधीदेखि भइहाल्छ हौ। त्यो त अलिक हाम्रो यो कछड कछड एरिया हो कि
ए हजुर हजुर।
हजुर, छिटो भइहाल्छ।
छिटो भइहाल्छ।
फ्याक्ट्री कहाँ छ तपाईँहरूको?
घाइभरि।
ए त्यहाँ जानुपर्छ है?
घैयाबारी सबै घैयाबारीकै।
हजुर,
ए
ड्राइभर डिभिजनकै हो हामी सब।
सबै घाइभरि। यो लक्टरिया कम्पनी हो कि,
ए
यो पारीतिर देखिने चाहिँ नेपाल हो,
तर अहिले चाहिँ लिजमा जाँदैछ।
नेपाल हो यहाँ पारी चाहिँ।
यो पर रोडहरू खनेको रहेछ।
ए
सब नेपाल हो त्यो दिशा पर्छ।
त्यो नेपाल हो।
हजुर, मेची खोला यहीँ तल ऊ
यो त्यो सिद्धि हो।
यही तल उताको सिद्धि हो
सिद्धि खोला,
सिद्धि, सिद्धि खोला अरे
हजुर, यताको मेची हो।
सिद्धि र मेची
तल।
हजुर
मेची।
हो, दुईजनाको मतलब भेट दोभान पनि छ।
भेट भएको छ दोभान उता र
छ त यो दोभानदेखि त्यो यस्तो
ओहो, कति राम्रो प्राकृतिक ठाउँ रहेछ।
अब तपाईँहरू देख्नुहुन्छ, जाँदा जाँदै देख्नुहुन्छ।
थुम्की पनि छ, हाम्रो थुम्की पनि छ।
धुम्की पनि।
त्यसलाई चाहिँ केही कस्तै बाढी पनि लानु सक्दैन। त्यहाँ चाहिँ एउटा कस्तो देवी
हजुर हजुर
ए
नानीहरू कुद्दै जानुहुन्छ?
देउराली यस्तो छ भने बिचमा छ नि तपाईँको त्यो।
हजुर, हामी तल त्यो फलसम्म पुग्छौँ
हजुर हजुर
ए देख्नुहुन्छ उँधो।
कता चाहिँ?
तपाईँको त्यो थुम्कीमा जानु सक्नुहुन्न अहिले खोलाले गर्दाखेरि,
हजुर हजुर हजुर
हजुर हजुर।
त्यो मेची तर्नु सक्नुहुन्न होला।
हजुर हजुर। भनेपछि यो पल्लोपट्टि रातो छानाको देखिएकोहरू सबै नेपाल हो?
नेपाल हो त्यो।
यो सुन्तुङ, त्यसलाई सुन्तुङ भनिन्छ।
इलामहरू
इलाम पर्छ,
इलाम त उता छ नि।
होइन, उयो त
इलामकै पर्छ।
जिल्ला इलामै हो नि त।
उयो चाहिँ इलाम पर्छ,
जिल्ला त इलाम हो। हजुर,
यो पारी चाहिँ नेपाल है
पाहाड
सबै नेपाल।
मुनि?
नेपाल हो।
हजुर हजुर।
ओ
यता सलकपुर फेरि यता
यो पर्छ सलकपुर, सलकपुरदेखि उता डाँडादेखि उता जिरमले,
ए
हजुर,
जिरमले
त्यहाँबाट उता झापा पक्रिगयो नि
पक्रिएको यो यता साइड देख्दै गरेको
पक्रिहाल्यो।
सलकपुर।
नेपाल, नेपालै पऱ्यो।
हजुर नेपालै हो,
खोला उता सबै नेपाल।
उता सबै नेपाल, त्यता सबै भारत।
सब नेपाल। यो मेचीबाट काटेको सबै नेपाल,
हाम्रो यो के अरे खरबानी चाहिँ अन्तिम गाउँ,
अन्तिम गाउँ लास्ट
त्यसपछि छैन गाउँ।
छैन,
अघि भन्दै हुनुहुन्थ्यो माथि निरज सरले कि ईन्डिया टुङ्गिएको गाउँ भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर। यो खरबानी
हजुर
लास्ट इन्डिया।
चाहिँ होइन, हामीले धेरै सुनेर आयौँ नि त क्या।
हजुर।
हजुर हजुर
तपाईँको जस्तो कि पशुपतिको बोर्डर छ है, नेपाल बोर्डर सिमाना छ, माने भन्ज्याङ छ, तल नक्सल छ होइन।
हजुर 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 हजुर
तर यो खरबानी सिमाना चाहिँ हामीले सुनेका थिएनौँ क्या।
हजुर
हामी यो देखि चाहिँ एकदम अनभिज्ञ नै थियो, तर आज थाहा भयो। अनि तपाईँहरू यहाँ बोर्डर एरियामा बस्नु हुँदो रहेछ, अनि तपाईँहरू यसरी यहाँ कमान पनि चल्दो रहेछ होइन।
हजुर हजुर
एकदमै यो वाटरफलले गर्दा नै होला उहाँहरूले आउनुभएको है, वाटरफलको कारण।
आम्बो आस्ते आस्ते।
हजुर।
कमानको ढुङ्गे बाटो,
उहाँले यहाँ मेलो लाग्नुहुन्छ होला अब।
यदि यो बाटो चाहिँ होइन अलिकति पिच भयो भने चाहिँ यो वाटरफलसम्म जानु चाहिँ अलिक सुविधा हुन्छ।
पिसलाई चाहिँ यो गर्नु त गर्दैछ अब ऊबाट चाहिँ होइन।
हजुर
यो तल त अब गोदाम मुनि छैन, तल अझ लास्ट गोदाम छ, त्यो गोदामदेखि मुनिबाट चाहिँ पिस्ट भएको छ, उँधो पिच
हजुर हजुर।
ए
छ, यहाँ चाहिँ छैन, उँधोबाट गर्दै आउँदैछ, आउनु चाहिँ।
यहाँ चाहिँ छैन, गर्दै आउँदैछ।
हजुर
ए भनेपछि कार्य चाहिँ छ।
ल ल त हुन्छ, हाम्रो गाडी आउँछ होला कि, हामी हिँड्न गाह्रो हुन्छ है, जानुहोस् है
छ। हजुर हुन्छ हुन्छ,
हुन्छ हुन्छ, धन्यवाद तपाईँहरूलाई।
बिस्तारै। अब
किन ल माइजू छोडिदिनु पऱ्यो।
ओके जाउँ,
ल खरबानी आइपुग्यो है सर।
खरबानी आइपुग्यौँ हामी। आज के रहेछ खरबानीको कथा व्यथाहरू सुनौँ है सर।
ए फर्स्ट आइपुगेको है। नानीहरू पनि रहेछ,
नानीहरू सानो नानीहरू रहेछ, बाक्लो रहेछ है सर गाउँ चाहिँ।
यहाँ बडीहरूसँगै बात मार्नुपर्छ।
हजुर नमस्कार।
ए नमस्कार।
नमस्कार नमस्कार हजुर नमस्कार।
हजुर
Thank you. हाम्रो सिस्टर जस्तो लाग्यो
ए हजुर सिस्टरै
हजुर
क्याथोलिक।
हुनुहुन्छ उहाँ।
हजुर म पनि क्याथोलिक हो सिस्टर।
ए हजुर हजुर,
हजुर।
हजुर
तपाईँहरू सन्चै सुबिस्तै हुनुहुन्छ?
सन्चो सुबिस्तै छु हजुर।
ए
बस्नुहोस् न, बस्नु तपाईँ बस्नुहोस्।
आज हामी खरबानीको यसो कथा व्यथा खोज्दै आएको थियौँ कि, अनि तपाईँहरू यहाँ बसिरहनु भएको देखेँ हामीले, अनि गाउँ भिजिट गर्दैछौँ अहिले हामी।
हजुर हजुर हजुर
तपाईँहरूलाई भेट्यौँ, तपाईँहरूसित केही बेर हामी कुराकानी गर्न सक्छौँ तपाईँहरूको खरबानीको विषयमा होइन सर कुराकानी?
सकिन्छ नि, किन सकिँदैन। हजुर हजुर हजुर
अनि विशेष गरी खरबानी यो अनौठो नामहरू लाग्यो क्या हामीलाई, खर अनि बानी यो दुइटा जोडिएको होइन।
हजुर हजुर।
पहिले सुरुवात यहीँबाट गरौँ न, खर बानी भनेपछि के हो?
यहाँ चाहिँ खरबानी भन्नाले चाहिँ पहिला यो गाउँमा चाहिँ खर थियो अरे, अरेको कुरा है, है खर थियो।
हजुर हजुर। अरे
खर हुनाले गर्दा पछि पछि अब यो खरबानीमा चाहिँ यो गाउँ बस्ती भयो। गाउँ बस्ती भएपछि त्यहाँदेखि यसलाई खरबानी भन्नु थाल्यो,
हजुर हजुर। ए खरकै कारणले चाहिँ खरबानी।
खरबानी।
हजुर खर चाहिँ
अन्त यो खरबानीलाई अहिले एउटा इतिहासमा आएको छ, सबैतिर अब खरबानी नै भन्छ, खरबानी फर्स्ट पनि भन्छ, खरबानी कमान पनि भन्छ। अनि अब हामी चाहिँ खरबानी भन्ने जग्गामा चाहिँ बसेको छौँ।
हजुर, विशेष खर भन्नाले चाहिँ घर छाप्रो हाल्ने चाहिँ खर।
हजुर त्यो खरको उ थियो,
हजुर, पहिला चाहिँ त्यो खरेको मात्रै घर हुन्थ्यो कि यहाँ
खरकै मात्रै घर थियो।
खरकै मात्रै घर हुन्थ्यो?
अगाडिको त खालि खरको घर,
यो प्रपर यो टी गार्डन हो कि यो बस्ती हो?
टी गार्डन हो।
Tea garden. कुन चाहिँ कम्पनी अधीन पर्छ?
हाम्रो कम्पनी त अब पहिला त लक्टिरिया कम्पनी थियो, अब अहिले चाहिँ त्यही कम्पनीले चलाउँदैछ।
हजुर हजुर। त्यही कम्पनीले, कम्पनी अदली बदली भएको छैन, उही छ
जुन भएको छैन।
बकरिया छ अहिले, बकरिया।
होइन, बग्रिया भएको छ।
बग्रिया, अहिले बग्रिया कम्पनी।
एकदम बाक्लो गाउँ रहेछ क्या यो।
हजुर
तपाईँको लोकेसन माथि डाँडाबाट हेर्दाखेरि पनि झप्पै बसेको गाउँ देखिँदो रहेछ।
हजुर।
कति घर जस्तो छ यो खरबानीभित्र?
यहाँ खै लगभग 100 घर चाहिँ हुनुपर्छ।
100 घर चाहिँ हुनु।
हजुर
हजुर, सानै भए पनि होइन माथिबाट एउटा रोडको सुविधै रहेछ, त्यो पनि अलकत्रे नै रहेछ, चिल्लो रोड होइन, सानै भए पनि।
हजुर हजुर हजुर
बिचमा अलिकति भिरालो खालको जग्गाहरू देख्यौँ, अलिकति असुविधा होइन, तापनि आइपुग्दो रहेछ।
हजुर हजुर
अनि यहाँ मुनि एउटा झर्ना पनि छ अरे होइन, असले झर्ना।
छ छ। हजुर असले झर्नामा चाहिँ अहिले हाम्रो यहाँको हाम्रो मण्डलले काम गर्नुहुँदैछ। उहीँ हाम्रो निरज सर उहीँ हुनुहुन्छ।
ओ हजुर हजुर हजुर।
ए
उहीँ हुनुहुन्छ।
असले झर्ना, त्यो झर्ना हेर्न पर्यटकहरू आउने गर्छन्, धेरै आइरहन्छन्।
हजुर आउनुपर्छ, आइरहन्छ।
हजुर हजुर हजुर। कति टाढो पर्छ यहाँबाट?
यहाँबाट झन्डै 4 किलोमिटर चाहिँ पर्छ।
पर्छ यहाँ यो एउटा।
ए सर आउनुभएछ, उहाँलाई पनि हाल्नु। सर आउनुहोस् न, आउनुहोस् आउनुहोस्
हुन्छ हुन्छ, भइहाल्छ।
हजुर
उहाँले भन्नु भन्नु ठिकै ठिकै, म यहाँ भइहाल्छ नि, भन्नुहोस्
आउनुहोस् न, आउनुहोस् न, होइन तपाईँको पनि बस्नुहोस् न,
हजुर सरलाई यहाँ राखिदिने हो।
न, भन्नुहोस्।
तपाईँ यता बस्नुहोस् न।
हजुर हजुर।
हुन्छ, ठिकै छ, बस्नुहोस् न, बस्नुहोस् न।
एउटा सानो चेयर थियो बडाको लागि।
आया।
ए हजुर, सर पनि आउनुभएको रहेछ यहाँ। हाम्रो ग्राम पञ्चायतका उहाँ सदस्य हुनुहुन्छ होइन यो चाहिँ।
हजुर हजुर।
अनि उहाँलाई पनि हाम्रो यो कार्यक्रममा स्वागत छ। अघि सर हामी आज उहाँसँग हामी कुराकानी गरिरहेका थियौँ कि यो खरबानी भन्ने यो हामी अनि विशेष गरी हामी आइरहँदाखेरि चाहिँ तपाईँको यो भुवागढी आइपुग्दाखेरि चाहिँ तपाईँहरूको यो खरबानीको नाम सुनिरहँदाखेरि चाहिँ हामीलाई अनौठो लाग्यो। अनि जाउँ न त हामी त्यहाँ गएर खरबानी बासीको के छ, ठाउँ कस्तो छ, त्यहाँको बासिन्दाको जीविका उपार्जन के गरेर चलाइरहेका छन्, त्यहाँ मानिसको रहनसहन के छ। अनि विशेष इन्ट्रेस्टिङ चाहिँ के पनि अर्को के भयो भनेदेखिलाई यो तपाईँको हाम्रो नेपाल बोर्डरसित होइन सिमानामा रहेछ, सोही कारणले अलिकति यो जिज्ञासा लागेर पनि आइरहेका हौँ। अनि यही बारेमा हामी कुराकानी गरिरहेका थियौँ उहाँसित, स्थानीय बासिन्दाको हैसियतले। हजुरलाई पनि हजुर पनि ठक्कै आइपुग्नु भयो। अनि सर यो खरबानी भनिरहँदा होइन यसको यहाँको विशेष जनसङ्ख्याहरू के कस्तो छन् होइन, नेपालको बोर्डर छेउछाउ कति डिस्टेन्समा चाहिँ रहेको छ, यो नेपालदेखि कति दूरत्वमा रहेको छ?
सर्वप्रथम त है तपाईँहरूलाई नमस्कार है।
हजुर हजुर
तपाईँहरू सायद सोनादादेखि आउनुभएको होला, सेलेसियन कलेजबाट होइन।
हजुर हजुर ज्यू हजुर हजुर।
र सम्पूर्ण खरबनी ग्रामवासीको तर्फबाट तपाईँहरूलाई एकदम welcome, warm welcome है। एक्चुअली अब तपाईँले मलाई प्रश्न गर्नुभयो जस्तै प्रकारले फिलहाल अहिले करेन्ट यहाँको जनसङ्ख्या तपाईँको पपुलेसन चाहिँ तपाईँको 552 छ तपाईँको 552।
552। हजुर, घरहरू चाहिँ कति छ टोटल?
घरहरू तपाईँको 100देखि अहिले क्रस भएर 113 पुगेको छ तपाईँको।
113।
हजुर,
प्रायः यहाँ टी गार्डन रहेछ, अनि टी गार्डनमै निर्भर छन् कि प्रायः मानिस?
टी गार्डन। हजुर तपाईँको यस्तो छ हेर्नुहोस् है, हाम्रो गाउँमा चाहिँ अब तपाईँहरूलाई थाहा छ, विद्यमान कुरा हो, जुन चाहिँ टी इन्डस्ट्रीमा एकदमै हार्स आइरहेको छ। टी इन्डस्ट्रीमा त एकदम मान्छेहरू डिपेन्ड गर्नु छोडिसक्यो, किनकि जुन चाहिँ यो टी इन्डस्ट्री छ, टी इन्डस्ट्री त हाम्रो जुन चाहिँ दार्जिलिङको अब यो दार्जिलिङदेखि नै हराउला जस्तो भइरहेछ होइन, किनकि रोजीरोटी पनि राम्रो छैन, जुन प्रकारको वेजेसहरू त्यो पनि राम्रो छैन।
हजुर हजुर।
त्यो भएको कारणले गर्दा चाहिँ अहिले हाम्रो ठाउँको चाहिँ यो ठाउँको मान्छे चाहिँ प्रायः प्रायः चाहिँ त 40% चाहिँ टी गार्डनमा डिपेन्ड छ, 60% चाहिँ तपाईँको बाह्य जुन चाहिँ कामहरूमा जान्छ, बाहिरतिर जान्छ। अनि तपाईँको खेतीपातीमा एकदमै यहाँ चाहिँ तपाईँको प्रचुर मात्रामा खेतीपातीमा चाहिँ मान्छे निर्भर गरेको कारणले गर्दा यहाँको क्लाइमेट चाहिँ सुइटेबल छ के को लागि, त्यो ब्ल्याक कार्डमम, ब्रोमिस्टिक जुन चाहिँ झाडु छ, अदुवा छ, यो जुन चाहिँ खेतीपाती चाहिँ यो ठाउँमा चाहिँ एकदमै राम्रो भएको कारणले गर्दा चाहिँ 60% मान्छे चाहिँ त्यसमा डिपेन्ड गर्छ तपाईँको।
हजुर हजुर हजुर। यहाँ खेतीपाती जति पनि भनौँ न तपाईँहरूले गर्नुहुन्छ, ती खेती उठाएर चाहिँ यो फसल चाहिँ कहाँ कुन मार्केटमा लगिन्छ?
हजुर,
सिलगढी नजिक हो?
हामी चाहिँ सिधै सिलगढी लान्छौँ। हजुर, हाम्रोमा यहाँबाट तपाईँको यो सानै गाउँ भए पनि हामी चाहिँ सेल्फ, हामी आफै निर्भर छौँ।
हजुर हजुर।
हामी चाहिँ आफ्नो जिएसटी पेपरहरू बनाएर हामी सिधै सिलगढी बजारमै लान्छौँ, तपाईँको मन्डीमा लान्छौँ। ठुल्ठुलो हामी जुन चाहिँ डिलरहरू छ उहाँहरूसँगै हामी डाइरेक्ट कन्ट्याक्ट गर्छौँ।
सिधै सोझै।
हजुर, हामी कति बेला त तपाईँको थ्रु जिएसटी दिल्लीतिर पनि पठाउँछौँ, तपाईँको कार्डममहरू त दिल्ली पनि पठाउँछौँ, तपाईँको कानपुर पठाउँछौँ, तपाईँको ग्वालियर पठाउँछौँ।
हजुर यहाँ। हजुर हजुर हजुर।
हाम्रो आफ्नै जिएसटी पेपरहरू छ, त्यो भएको कारणले गर्दा चाहिँ हामी बाहिर पनि पठाउँछौँ।
हजुर, भनेपछि मार्केटमा राम्रै छ यहाँको सबै कुराहरू।
यहाँको मार्केट तपाईँको राम्रै छ तपाईँको।
हजुर, विशेष त्यसबाट पनि मानिसले आम्दानी लिइरहेका छन् होइन।
हजुर हजुर हजुर
ती बाहेक चाहिँ के छ अरू यहाँको टी गार्डन अनि ती खेतीपाती है, अन्य मानिसहरूले अन्य रोजगारको कामहरू पनि गर्छन् होला होइन?
हजुर हजुर। अन्य रोजगारमा हाम्रो तपाईँको पशुपालनमा छ।
हजुर हजुर।
तपाईँको हाम्रो के छ भने जुन चाहिँ हाई फरेस्ट छ, यो खरबनी हाई फरेस्ट छ, यो नजिक भएको कारणले गर्दा घाँसपात प्रशस्त मात्रामा छ। त्यो कारणले गर्दा हाम्रोमा तपाईँको गाई पनि हुन्छ, सुँगुर पनि हुन्छ होइन, भैँसी पनि हुन्छ। यो भएको कारणले गर्दा कतिजना तपाईँको आफ्नो इन्ट्रेस्टमा घर बस्छ, उहाँ कसै खेतीपातीमा जान्छ, कसै पशुपालनमा जान्छ।
हजुर हजुर
त्यो कारणले पशुपालनमा पनि कतिजना चाहिँ डिपेन्ड छ।
हजुर। यो एउटा सिमाना क्षेत्रमा पर्दो रहेछ। तपाईँको नेपालसित यहाँको कतिको यो मैले अघि सोधि पनि रहेको थिएँ तपाईँलाई, डिस्टेन्स कति पर्छ अथवा नेपालसितको ओहोर दोहोर कस्तो डुवानीहरू चल्छ चल्दैन अथवा के छ, यसको अलाउ छ छैन, एसएसबी क्याम्प पनि रहेछ।
हजुर, यो एक्चुअली यस्तो छ, जस्तो प्रकारले यो तपाईँको खरबनी चाहिँ अब भनौँ क्रस बोर्डर भनौँ न होइन, यो लास्ट गाउँ हो खरबनी चाहिँ हाम्रोपट्टिको, जस्तै इन्डियापट्टिको लास्ट गाउँै भनौँ।
हजुर हजुर। लास्ट गाउँ
कतिजनाले त अब यो हाम्रो गाउँलाई एउटा क्या तपाईँको उपनाम पनि दिएको छ, इन्डिया सकिएको गाउँ भन्ने पनि गरिन्छ क्या तपाईँको यहाँ चाहिँ। अब यहाँदेखि उता चाहिँ अब नेपाल छ नि त, यहाँदेखि तपाईँको चोर बाटो गयो भने त तपाईँको 1.5 किलोमिटर छ।
नेपाल हुन्छ।
अन्त तपाईँको जुन चाहिँ अफ रोड छ, जिपेबल रोड छ, जिपेबल रोड गयो भने 3.5 किलोमिटर छ, नेपाल पुगिहाल्छ तपाईँको।
हजुर।
अनि नेपाल र हाम्रो जुन चाहिँ यहाँको सम्बन्ध एकदमै सुमधुर छ। हेर्नुहोस्, यहाँ पो एसएसबी छ, तर यहाँ हाम्रो जुन चाहिँ नेपाल र इन्डियाको हाम्रो क्रस बोर्डर छ, उहाँहरूले कुनै पनि फोर्सहरू यहाँ डिप्लोय गर्नु पर्दैन, अशान्ति फैलिन्छ यस्तो उस्तोको लागि गर्नु पर्दैन।
हजुर।
किनभने पारिपट्टिको मतलब नेपालको पनि शान्तिप्रिय छ हामीसँग, हामी पनि उहाँहरूप्रति शान्तिप्रिय छौँ। हाम्रोमा एक अर्कामा चाहिँ एकदमै राम्रो सम्बन्ध छ, किनभने उहाँहरूको पनि छोरीचेली यहाँ हाम्रोमा आएको छ बुहारी भएर, हाम्रो पनि छोरीचेली उहाँ बुहारी भएर गएको छ।
सम्बन्ध राम्रो छ।
त्यो कारणले गर्दा हाम्रोमा चाहिँ कति त भनौँ रगतकै नाता भएको कारणले गर्दा यहाँ एकदमै शान्ति छ तपाईँको।
हजुर हजुर
अनि यहाँदेखि तपाईँको अघि उहाँले कुरा गर्नुभयो 3.5 किलोमिटरमा चाहिँ असले भन्ने एउटा फल्स छ, त्यो चाहिँ तपाईँको वेस्ट बेङ्गालमा हाइएस्ट वाटरफल चाहिँ यो हो।
हजुर हजुर।
अहिले चाहिँ पिक सिजन हो तपाईँको त्यो वाटरफल चाहिँ, तपाईँहरू पनि जानु सक्नुहुन्छ त्यहाँ, तर रोड चाहिँ अफ रोड छ तपाईँको।
वाटरफल।
टुरिस्टहरू पनि नआउने होइन, आउँदैछ तपाईँको। त्यसको पनि इतिहास छ, त्यो जुन चाहिँ असले फल्स भन्ने ठाउँ छ त्यसको पनि इतिहास छ। त्यो इतिहास पनि कस्तो छ भने जस्तै प्रकारले अहिले इन्डियामा जुन चाहिँ माओवादीको जुन चाहिँ छ होइन, नक्सलाइटको कुराहरू छ।
हजुर हजुर।
नक्सलाइटको एक्चुअली जन्म कहाँ भएको थियो भन्ने कुरा आउँदाखेरि नक्सलबाडी हो। यहाँदेखि हाम्रोदेखि 25 किलोमिटरमा नक्सलबाडी पर्छ। त्यो नक्सलबाडीमा जुन चाहिँ प्रकारको नक्सली जुन चाहिँ मुभमेन्ट सुरु भयो, त्यति बेला जति पनि त्यो आन्दोलनमा आबद्ध जति पनि योद्धाहरू थियो भनौँ होइन नक्सलाइटका, उनीहरू चाहिँ आएर चाहिँ जुन प्रकारको प्रशिक्षणहरू लिने कामहरू गर्यो, ट्रेनिङहरू लिने कामहरू गर्यो, त्यो असले फल्सको गुफाहरू छ त्यहाँ, अप्ठ्यारो जग्गा छ, एकदमै भिरालो जग्गा छ, त्यहाँ आएर चाहिँ उहाँहरूले चाहिँ ट्रेनिङ लिएको रहेछ।
सुरु भयो। हजुर हजुर।
त्यो चाहिँ हाम्रो जति पनि त्यति बेलाको समयमा जुन चाहिँ त्यो नक्सलाइटको आन्दोलनमा होमिनेहरू हाम्रै गाउँको पनि बुढापाकाहरू थियो, उनीहरूको मुखावृन्दबाट चाहिँ हामीले यो कुराहरू सुनेको हो पनि रहेछ भने त्यति बेला तपाईँको कालिम्पोङको तपाईँको कृष्ण भक्त, तपाईँको नक्सलबारीको कानु सन्यालहरू थियो होइन, तपाईँको वीरसिंह देवानहरू थियो, यिनीहरू थियो पहिलाको टिस्टा भेल्लीको उहाँ टिस्टा भेल्लीको।
टिस्टा बेलेको वीरसिंह देवान।
त्यति बेला उहाँहरू चाहिँ आएर ट्रेनिङ गर्ने ठाउँ चाहिँ त्यो असले फल्स हो। तर अहिले चाहिँ कालान्तरमा आएर त्यो चाहिँ अहिले वेस्ट बेङ्गालको हाइएस्ट वाटरफल चाहिँ अहिले छ तपाईँको।
त्यो भयो।
हजुर
हजुर, चिन्हित गरेको छ, कति राम्रो रहेछ अघि।
हजुर
अनि विशेष गरी एउटा अहिले तपाईँले बताइदिइहाल्नु पऱ्यो भयो कि नेपालसित तपाईँहरूको सुमधुर सम्बन्ध भएको होइन, विशेष यहाँ भनौँ न तपाईँहरूको बिहेबारीहरू पनि चलेको होइन, यता र उताको साइना नातागोताहरू पनि जोडिसकेका रहेछन्।
हजुर चल्छ। हजुर हजुर हजुर
अनि रमाइलो चाहिँ के लाग्यो भनेदेखिलाई तपाईँको जस्तो कि नेपालसित जोडिएको हाम्रो होइन पशुपतिको बोर्डर, सिमानाको बोर्डरहरू, माने भन्ज्याङको बोर्डरहरू चाहिँ हामीले सुनिरहेकौँ, तर आज खरबानी बोर्डर चाहिँ हामीले फर्स्ट टाइम सुनिरहेको थियौँ हामी यही ठाउँका मानिसहरूले।
हजुर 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 हजुर
अनि हामीले पनि फर्स्ट टाइम सुनिरहेको थियौँ भने धेरैजना हाम्रा पाहाडकै यहीँ वरिपरिका होइन क्षेत्रका, इभन यहाँ मिरिककै पनि कतिजनालाई थाहा थिएन होला, तर कमसेकम आज हामीले त्यो कथाहरू तपाईँहरू मार्फत खुलाइरहेका छौँ होइन।
हजुर हजुर थाहा थिएन। हजुर
अनि हजुर एउटा ग्राम पञ्चायत मेम्बर एउटा चुनिनु भयो होइन, विशेष तपाईँलाई के लाग्छ यहाँको खरबानीको समस्याहरू के कस्ता रहेका छन्, के के चुनौतीहरू छ तपाईँको निम्ति?
हजुर। एक्चुअली के छ, अघि मैले भनिसकिहालेँ, यो चाहिँ तपाईँको कतिजनाले चाहिँ खरबनीलाई एउटा उपनाम दिएको छ, खरबनी चाहिँ इन्डिया सकिएको गाउँ हो भन्ने कुरा।
गाउँ
हेर्नुहोस् है, एक्चुअली यहाँ के छ भन्दाखेरि विशेष चाहिँ के मूलभूत कुराहरू के हो भन्दाखेरि बिरामीहरू हुँदाखेरि गाउँमा समस्या हेर्नुहोस्, मूलभूत कुराहरूमा बिरामी हुँदाखेरि हस्पिटल लानुपर्दा, आपतकालीन हस्पिटल लानु पर्दाखेरि यहाँदेखि हामी मिरिक लानुपर्छ। यहाँदेखि मिरिकको डिस्टेन्स छ तपाईँको 20 किलोमिटर, नत्र लानु पर्यो त कि चाहिँ हामी सिलगढी लानु पऱ्यो, सिलगढी लानु पऱ्यो भने यहाँदेखि 50 किलोमिटर छ।
20 किलोमिटर ज्यू।
सानो पनि एउटा हेल्थ सेन्टरहरू एउटा जस्तो प्रकारले एउटा यो हाम्रो यही गाउँ भयो, यही एउटा मिरिकथुङ छ यहाँदेखि 4 किलोमिटरमा, या त यो बिचमा 2.5 किलोमिटरमा एउटा छोटाकोटी भन्ने गाउँ छ। यही गाउँमा पनि एउटा सानो भए पनि हेल्थ सेन्टर खोलिए यो गाउँलाई चाहिँ अति उत्तम थियो
हेल्थलाई हेरेर चाहिँ
हेल्थलाई लिएर होइन। अरू जस्तै प्रकारले अहिले जुन चाहिँ असले फल्सको कुरा छ, यदि त्यो असले फल्समा सरकारको नजर परेर त्यसको आधारभूत जुन चाहिँ डेभलपमेन्टको कामहरू भयो भने यहाँ के हुन्छ भन्दा स्वरोजगार यहीँ पनि उत्पन्न हुनसक्छ।
बनि खुलिन्छ,
हाम्रो यहाँको गाउँको जति पनि बेकारीहरू छ, पढेकोहरू छ, पढेर जस्तो प्रकारले एउटा तपाईँको बेकारी भएर घरमा बसिरहनु परेको छ, उनीहरूको चाहिँ यहाँ के हुन्थ्यो भन्दाखेरि एउटा बेकारी समस्या चाहिँ समाधान हुन्थ्यो।
समाधान भएर जान्छ।
किनकि त्यो असले फल चाहिँ अति नै राम्रो छ होइन।
हजुर हजुर।
त्यो भएको कारणले गर्दा सरकारले चाहिँ आफ्नो नजर लगाएर चाहिँ त्यहाँ चाहिँ डेभलपमेन्टको कामहरू, आधारभूत कामहरू गरिदिए चाहिँ राम्रो हुन्थ्यो। अहिले नचलेको होइन, 23 वर्षपछि दार्जिलिङमा तपाईँको यो ग्राम पञ्चायत इलेक्सन भयो र इलेक्सन पछि अहिले त्यो तल जुन चाहिँ असले भन्ने मैले ठाउँ भन्दैछु त्यहाँ हुँदैछ तपाईँको जस्तै प्रकारले eco park, Asale eco park, तपाईँको सार्वजनिक जुन चाहिँ शौचालय, अनि तपाईँको जुन चाहिँ रेलिङ, ग्यालेरी, तपाईँ गेट, त्यो कामहरू हुँदैछ। तर त्यो कामहरू खासै भनौँ भने चाहिँ एकदमै सानो एमाउन्टमा छ एकदमै। त्यो भएको कारणले गर्दाखेरि अझै राम्रो कुराहरू त्यो जुन चाहिँ स्थानलाई हेरेर उपयुक्त डेभलपमेन्टको कामहरू चाहिँ सरकारले गरिदिए चाहिँ यहाँ चाहिँ तपाईँको स्वरोजगारको सृजना हुने थियो।
असले झरनाको होइन, असले नाम रहेछ।
हजुर,
यो नामको पछि के छ? मतलब त्यो माछा असले माछाको कारण हो कि या असल भएको कारणले हो?
होइन भने एक्चुअली यसको चाहिँ के हो भन्दाखेरि यसको पृष्ठभूमि जानुपर्दा जुन चाहिँ असले वाटरफल छ, असले खोला त्यसै नामकरण भएको होइन। त्यो असले खोला चाहिँ के हो भन्दाखेरि मेची खोलाको सहायक नदी हो होइन।
सहायक नदी, हजुर हजुर।
मेची खोलाको सहायक नदी भएको कारणले गर्दाखेरि यो असले माछा चाहिँ कस्तो रहेछ भन्दाखेरि तपाईँको जुन चाहिँ त्यो भल आइरहने धमिलो पानीमा त्यो जुन चाहिँ नरुचाउँदो रहेछ, अलिकति सफा पानीमा रुचाउँदो रहेछ। असले चाहिँ एकदमै सफा शुद्ध पानी छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो हाम्रो ठाउँमा चाहिँ असले माछाको एकदमै बेसी जस्तो असले माछा पाउने जग्गा त्यो असले खोला भएको कारणले गर्दा चाहिँ त्यो असले खोलाको नाम चाहिँ माछासँग संलग्न भएर चाहिँ असले भएको रहेछ भन्ने चाहिँ आज होइन, धेरै वर्ष अगाडिदेखि धेरै हाम्रा बाजे पुर्खाले चाहिँ हामीले यही कथाहरू सुनाउँदै आएको हो।
भनेपछि अझै पनि असले माछाहरू पाइन्छ त्यहाँ?
एकदमै प्रशस्त मात्रा पाइन्छ त्यहाँ, प्रशस्त मात्रा पाइन्छ।
हजुर, माछाहरू त्यहाँ खेल्न जान सकिन्छ होइन, या टुरिज्ममा त्यो पनि गर्न सकिन्छ होइन?
हजुर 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 हजुर, सकिन्छ सकिन्छ। अब के छ भन्दा अहिले हेर्नुहोस् है, यो के भन्दा 21औँ शताब्दी भयो। अब खोला नालामा के छ भने जेनेरेटरहरू चलाउने, विषादीहरूको प्रयोग गर्ने, यो कारणले गर्दाखेरि जुन चाहिँ त्यो असले जुन चाहिँ माछा छ त्यो प्रजातिको माछाको जुन चाहिँ अस्तित्व छ त्यो धेरै अहिले सङ्कटमा पर्नु गएको छ। किनभने मान्छेहरू चाहिँ अहिले के छ भन्दाखेरि जसरी पनि छिटो मार्न सकौँ होइन, त्यो कारणले गर्दा विषादीहरू, पोइजनहरू खोलामा खन्याउने र माछा मार्ने, जेनेरेटरहरू लिएर करेन्टहरू हाल्ने, त्यो भएको कारणले गर्दा त्यहाँ जुन चाहिँ असले माछा छ त्यो असले माछाको अस्तित्वमा चाहिँ अहिले प्रश्न चिन्ह चाहिँ लागेको छ।
हजुर, लागेको छ, लागेको छ। अनि असले बाहेक अरू बुदुनाहरू पनि पाइन्छ कि त्यहाँ?
पाइन्छ पाइन्छ पाइन्छ, हजुर, सबै
हजुर, सबै प्रकारको पाइन्छ।
बुदुना
भनेपछि लोकल
प्रकारको।
काभ्रे पाइन्छ।
माछा पनि लिएर कोही बेला खाइन्छ यहाँ होइन?
हजुर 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 हजुर
रमाइलो रहेछ कुरा होइन सर?
एकदमै हजुर।
एकदमै हजुरलाई एकदमै धन्यवाद छ होइन, कार्यक्रममा साथ दिनुभयो।
हजुर हजुर।
बडा अलिकति बोलाउन।
अनि हुन्छ हुन्छ हुन्छ
ल, तपाईँहरूलाई पनि धन्यवाद है, धेरै टाढादेखि आउनु भएको रहेछ है। खरबनी वासीको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हुन्छ, हस् त हस् त हस्।
हस्।
खरबानी गाउँदेखि लगभग 2.5 किलोमिटर जति पर्दो रहेछ मेची खोला। त्यहाँसम्म पुगेर फर्किरहेको बेला माथि एउटा घुम्तीबाट तल गाउँलाई हामीले केही बेर हेरिरह्यौं। तलतिर झ्रुप्प बसेको खरबानी गाउँ अर्थात् ईन्डिया टुङ्गिएको गाउँ सुन्दर देखिरहेको थियो।